सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाई 20 लाख पर्यटक भित्राउने महत्त्वाकांक्षी लक्ष्य लिएको सरकार चिनियाँ राष्ट्रपतिको भ्रमणपछि उत्साही बनेको छ। चिनियाँ राष्ट्रपतिले आफ्ना नागरिकलाई नेपाल भ्रमण गर्नको लागि अभिप्रेरित गर्ने अभिव्यक्ति दिएसँगै अर्को वर्ष चीनबाट सबैभन्दा धेरै पर्यटक भित्रने विश्वास सरकारको छ।
सन् 2018मा 11,73,000 पर्यटकले नेपाल भ्रमण गरेका थिए। तीमध्ये 2 लाखभन्दा बढी भारतीय पर्यटक हुन्। सोही वर्ष अर्को छिमेकी मुलुक चीनबाट 1.5 लाख पर्यटक नेपाल आए। यो वर्ष 7 महिनामा 7,42,000 पर्यटक नेपाल आएकामा तीमध्ये 1,42,000 भारतीय र 1,06,000 चिनियाँ हुन्। गत वर्षको तुलनामा यो वर्ष चिनियाँ पर्यटकको सङ्ख्या 10% बढेको छ। विदेश घुम्न जाने जनसङ्ख्या धेरै भएको देशको सूचीमा चीन अग्रपंक्तिमा भए पनि नजिकको छिमेकीको नाताले नेपालले खासै लाभ उठाउन सकिरहेको छैन। यस पृष्ठभूमिमा चिनियाँ राष्ट्रपति सी चिनफिङले असोज 25 र 26 गते गरेको भ्रमणका क्रममा आफ्ना नागरिकलाई नेपाल घुम्न अभिप्रेरित गर्ने अभिव्यक्ति दिएकाले चिनियाँ पर्यटकको सङ्ख्या अब ह्वात्तै बढ्ने अनुमान छ।
2020मा चाहिँ 20 लाख टुरिस्टको जुन लक्ष्य छ त्यो पुरा गर्न चाहिँ अब टाइम पनि हामीसँग धेरै छोटो छ र सबभन्दा बढी एट्र्याक्ट गर्न सक्ने भनेको हामीले चाहिँ एसियन मार्केट, सबभन्दा नजिकको छिमेकीहरू नै हो र फेरि हाम्रो टुरिस्ट चलन पनि एसियन मार्केटहरूको चाहिँ क्विक डिसिजन गर्ने चलन भएको हुनाले बढी लिएर आउने हो। र अहिले चाहिँ जुन जुन हिसाबले प्रपोजल के प्रमोसन भइरहेको छ चाइनामा अथवा संसारभरिमा जुन चिनियाँ राष्ट्रपतिको भ्रमणले, त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम फ्रुटफुल र अब फलदायी कुरा नै हो।
चीनले सन् 2012मा लुम्बिनी भ्रमण वर्षमा 1 लाख पर्यटक पठाउने प्रतिबद्धता पूरा गरेकाले पनि राष्ट्रपति सी चिनफिङको अभिव्यक्तिबाट आशावादी भएको हो। त्यसैले आगामी नेपाल भ्रमण वर्षमा चीनबाट सबैभन्दा धेरै पर्यटक आउने विश्वास गरिएको छ।
नेपाल साँच्चै नै सुरक्षित राष्ट्र रहेछ भन्ने कुरा राष्ट्रपति सीको भ्रमणले यो उजागर गर्यो। दोस्रो कुरा नेपाल घुम्नै पर्ने देशमध्येको नि एउटा रहेछ भन्ने कुरा अर्को कुरा लिएर आएको छ सँगसँगै। त्यस कारणले पनि हामी चिनिया पर्यटकको त आशा गर्छौँ, किनभने राष्ट्रपति सीले भनेरै जानुभएको छ हामी चिनिया पर्यटकहरूलाई नेपाल भ्रमण वर्षको सन्दर्भमा हामी नेपाल पठाउँछौँ, हामी सहयोग गर्छौँ भनेर भन्नु नै भएको छ। त्यो सँगसँगै यो कार्यक्रमको जुन प्रचार विश्वव्यापी रूपमा गयो त्यसले गर्दाखेरि नेपाल किन नजाने त भन्ने कुरा एउटा म्यासेज पनि गएको छ भन्नु।
नेपाली पर्यटन उद्योगका लागि चीन ठूलो बजार हो। त्यो बजारबाट लाभ उठाउन चिनफिङको अभिव्यक्तिले त सहयोग पुर्याउला, तर पर्यटन प्रवर्धनको जिम्मेवारीमा रहेको नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रले पनि चिनिया पर्यटकलाई आकर्षित गर्न सार्थक भूमिका खेल्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुबिन्द्र श्रेष्ठ र युवराज आचार्य, काठमाडौँ।